17 तारिकको दिन हामीले डेलोमा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, एसपी कालिम्पोंग, जिटिए र राफ्टर्सहरूलाई लिएर, राफ्टर्स 2 महिना अगाडि पनि त्यहाँ एउटा घटना घटेको थियो, त्यसलाई मध्यनजर राखेर हामीले एउटा मिटिङ गरियो कि सबैको सहमतिमा एउटा कमिटी पनि बनाएको थियौँ, मोनिटरिङ कमिटी, साथसाथै गाइडलाइन्सहरू हामीले गरेको थियौँ। तर त्यो मिटिङ भएको केही दिन पश्चात नै आजभन्दा 4 दिन अगाडि कालिम्पोङमा एउटा दुःखद घटना प्याराग्लाइडिङ गर्दा भयो। उहाँहरूको एफिलिएसन लाइसेन्सहरूको कुरोहरू छ। अब लाइसेन्स डिएम अफिसबाट इस्यु गर्ने या जिटिएबाट गर्ने, यो पनि हामी तय गरिहाल्छौँ। त्यस पश्चात उहाँहरूले राफ्टिङको सायद राफ्टिङ त छिटै चल्नुपर्ने अब थिएन। अर्को कुरो त्यो जुन चाहिँ एङ्कल छ, त्यो जुन चाहिँ उयो क्लिप छ, त्यो क्लिप झर्दा झर्दै टुँडिएको छ, त्यहाँदेखि डिसब्यालेन्स भएको। त्यसले गर्दा यदि उहाँले हेलमेट लगाइदिएको भए सायद त्यो हेड इन्जुरीबाट मर्ने थिएन होला, इन्जर्ड त हुन्थ्यो होला तर मर्ने त थिएन होला। र यो अलिकति होस्, साथसाथै सेफ्टी सेक्युरिटी मेजर पनि हामी हेर्छौँ, साथै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमाथि पनि त्यस्तो खालको चापा नहोस् र हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र जिटिए पुलिस एडमिनिस्ट्रेसनहरू मिलेर एउटा गर्छौँ। त्यो पश्चात त्यो मिटिङ पश्चात जे जति पनि निस्किन्छ एकपल्ट जुन चाहिँ आज यहाँनिर चिठी मिनिस्ट्री अफ डिफेन्सबाट आएको छ, त्यो address to Chief Secretary Government of West Bengal रहेछ। त्यसले गर्दा हाम्रोबाट निस्केको कन्क्लुजन जो हुन्छ त्यो हामी Chief Secretary Government of West Bengal हामी जनाउँछौँ। तत्पश्चात यहाँनिर कुन प्रकारले चल्नुपर्ने, उहाँहरू कसरी चलाउनु पर्ने त्यो सबै हेरेर चाहिँ यो व्यवसायलाई चाहिँ चलाउनु चाहिँ दिन्छौँ। तर 1-2 महिनाको निम्ति हामी अब त्यो नभइन्जेलसम्म चाहिँ हामी यो प्याराग्लाइडिङ चाहिँ अलिक सस्पेन्ड गर्दछौँ। यो एडभेन्चरस टुरिज्म हो, टुरिज्म इन्डस्ट्रीलाई यसले धेरै बुस्ट गरेको पनि छ। तथापि हामीले सेफ्टी एन्ड सेक्युरिटी पनि हेर्नुपर्छ अनि कतिवटा मापदण्डहरू तयार गर्नुपर्छ, प्यारामिटर्सहरू, हेल्थ मोडालिटिजहरू त्यो। र हामी district administration, police administration, GTA हामी पोजिटिभ छौँ तपाईँहरूसँग। आज तपाईँहरूको अगाडि देख्नु भइरहेको छ कि प्याराग्लाइडर्स एसोसिएसनहरू पनि यहाँ आउनु भएको छ जो कालिम्पोङका, र उहाँहरूसँग पनि बसेर हामी सरसल्लाह गऱ्यौँ। र यो कुरोमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले आज एउटा मिटिङ तय गरेको छौँ। जसरी राफ्टर्सहरूको लागि हामीले एउटा गाइडलाइन्स बनाउँदैछौँ, त्यही किसिमको चाहिँ हामी प्याराग्लाइडिङलाई पनि not only for Kalimpong district, पोहोर साल 7 तारिक जनवरीमा उहाँहरू 2017मा मिटिङ बसेको रहेछ, उहाँलाई के भनेको छ। अनि यहाँ जति पनि उडाउँदाखेरि चाहिँ एयर ट्राफिक कन्ट्रोल जुन चाहिँ बागडोग्रा एयरपोर्टमा छ, त्यहाँबाट चाहिँ पर्मिसन लिइरहनु पर्दो रहेछ। र यो सबै कुराहरू भएको छ। र हामी चाँडै नै एयरफोर्स अथोरिटी, दुइटै डिस्ट्रिक्टको अथोरिटी र जिटिए अनि दुइटै डिस्ट्रिक्टमा चलिने प्याराग्लाइडर्सको एसोसिएसनहरूसँग हामी मिटिङ गर्दछौँ। तत्पश्चात त्यहाँबाट हामी फर्दर के के मोडालिटिज बनाउनु पर्ने हामी त्यो मिटिङमा तय गर्छौँ। अनि अर्को कुरो जुन कुरो यहाँ उहाँहरूले इक्विप गर्नुपर्छ उहाँहरूले, र यो इन the mean time आज हामीलाई अर्को कुरो पनि तपाईँहरूलाई जनाउनु आवश्यक पर्यो कि आज मात्रै मिनिस्ट्री अफ डिफेन्स एन्ड टुरिज्मबाट एउटा चिठी आएको छ, जसमा गत वर्ष 7 तारिक जनवरी 2017मा त्यति बेला डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङले मिटिङ राखेको थियो। त्यसमा प्याराग्लाइडर्स एसोसिएसन डिएम दार्जिलिङ अनि साथसाथै आर्मीकोहरू पनि थियो रहेछ। अनि त्यति बेला कतिवटा गाइडलाइन्सहरू दिएको रहेछ। स्पेसली यो एउटा स्ट्राटेजिक जोन परेकोले गर्दाखेरि हामीले एयरफोर्सबाट एनओसी लिनुपर्ने थियो रहेछ। जस्तो सिक्किम, दार्जिलिङ र कालिम्पोङमा यो नो फ्लाइ जोन पर्दो रहेछ। त्यो चिठी आज आइपुग्यो। अघि मात्र यहाँ।